नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेकपा एमाले सम्बद्ध विद्यार्थी सङ्गठन अखिलको अधिवेशन अझै पनि टुङ्गो लागेको छैन। 28 गतेदेखि सुरु भएको अधिवेशन फागुनको 1 गते सकिनुपर्ने थियो, तर उसले महाधिवेशन जम्मा 3 दिनको अवधि लिएर सम्पन्न गर्ने उद्देश्य राखेको थियो, तर यो अधिवेशन अझै पनि सम्पन्न भएको छैन। अधिवेशन अघि बढाउनको लागि त्यहाँ केही प्रक्रियागत झन्झटहरू उसले देखा परेको छ। उद्घाटन भयो, त्यसपछि कामहरू अवरुद्ध हुन पुगेको छ। त्यसो त अखिलको अधिवेशन यसभन्दा अगाडि निकै सरासर हुने गर्दथ्यो, तर यसपटक दुईवटा प्रष्टसँग प्यानल नै खडा भएको छ र त्यो प्यानलको आधारमा चुनाव गर्ने तयारी भइरहेको छ। त्यति धेरै चर्चा, त्यति धेरै बहसहरू नभएको यो अधिवेशनमा उसले कसलाई जिताउने, कसरी जिताउने भन्ने कुराको टुङ्गो त प्रतिनिधिहरूले लगाउने थिए, तर त्यहाँ पुग्नलाई नै धौधौ परेको छ अखिललाई। 1543 जना प्रतिनिधिहरू 28 गतेदेखि राजधानीको प्रज्ञा भवनमा घुमिरहेका छन्, यत्रतत्र घुमेका छन्, तर प्रतिनिधिहरू प्रज्ञा भवनमा भन्दा बाहिर रहेका छन् अनि प्रज्ञा भवनमा चाहिँ पार्टीकै नेताहरू प्रशस्त बग्रेदै देखिन थालेका छन्। ती मानिसहरूलाई देख्दाखेरि एमालेको अधिवेशन हो कि विद्यार्थी सङ्गठन अखिलको अधिवेशन हो भन्ने कुराका बारेमा निर्क्योल गर्नका लागि हम्मे हम्मे पर्दछ। यस्तो किन भइरहेको छ त? विद्यार्थीहरूको अधिवेशन स्वयं गर्नको लागि उनीहरू के सक्षम छैनन्? के पार्टीले त्यहाँनिर हस्तक्षेप गर्नुपर्ने या निर्णय लाद्नुपर्ने त्यस्तै अवस्था आइसकेको हो? भविष्यका कर्णधार भनिएका विद्यार्थीहरू यति धेरै कमजोर, लाचार र पार्टीका नेताहरूको गोठालो जस्तो बनिसकेका हुन् त? सवाल ज्वलन्त रूपमा खडा भएको छ। त्यसपछि सार्वजनिक टिप्पणी हुन थालेको छ। एमाले भन्दा बाहिरका होइन, एमालेकै नेताहरूले पनि यसको खरो टिप्पणी गर्न थालेका छन्, ठिक भइरहेको छैन भनेर। त्यसपछि के हुँदैछ त, गर्नु के पर्थ्यो? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ अखिलको अधिवेशन किन यस्तो खालको भएको हो त, किन अल्छिलाग्दो पाराबाट अघि बढिरहेको छ? सुरुवातमा त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
होइन, बाहिर एउटा खालको सन्देश गइरहेको छ कि आन्तरिक विवादको कारणले गर्दा हाम्रो अनेरास्ववियुको 28 गते उद्घाटन भएको महाधिवेशन लम्बिएको हो कि भन्ने। हामी 1500 भन्दा बढी प्रतिनिधिको बीचबाट प्रत्यक्ष निर्वाचन विधिद्वारा निर्वाचित हुने नेतृत्व चयन गर्दैछौँ। त्यसका लागि स्वाभाविक ढङ्गले धेरै प्रतिनिधिहरू भएको हुनाले प्रत्यक्ष निर्वाचित विधि अपनाइएको हुनाले यो सबै आवश्यक विधि प्रक्रिया पुर्याउँदाखेरिमा समय अलिकति बढिएको जस्तो देखिएको हो। अब यति बेला हाम्रो सबै खालका प्रतिनिधिहरूको बिचमा अलिक केही सामान्य खालका केही समस्याहरूको रहेको थियो, त्यो सबै समस्या समाधान भएको छ। अबको केही समयभित्रै जुन प्रतिनिधिहरूको नामावली, अन्तिम नामावली प्रकाशित हुनेछ, त्यो नामावली प्रकाशित भइसके सँगसँगै निर्वाचनको कार्यतालिका अगाडि बढ्नेछ र चाहिँ अबको केही समयभित्र निर्वाचन कमिटीले जुन निर्वाचन कार्यतालिका प्रकाशित गर्दैछ, आज हामी रातभरि लगाएर चाहिँ नोमिनेसनको अन्तिम नामावली टुङ्गो लगाउनेछौँ र भोलि कम्तीमा पनि 9-10 बजीभित्रबाट चुनाव सुरु हुने गरी भोलि बेलुकासम्म चुनाव सम्पन्न हुने गरी यो अनेरास्ववियुको ऐतिहासिक महाधिवेशन सम्पन्न हुँदैछ। बाहिर जस्तो खालको आशंका गरिएको छ, अलिकति चाहिँ भित्र समूह समूहबिचको झगडाको कारणले गर्दा यो सुचारू हुन नसकेको हो कि भन्ने थियो। हामीले उद्घाटन सत्रको अन्तिममा भनेका थियौँ, बन्द सत्र भोलि 10 बजे सुरु हुनेछ। बन्द सत्रको प्रक्रिया अहिले पनि जारी छ। निर्धारित मितिमै बन्द सत्र प्रक्रिया सुरु भएको थियो। बन्द सत्र भन्ने बित्तिकै चाहिँ बाहिर आम रूपमा चाहिँ चुनाव कति बेला सुरु भयो भन्ने बुझाइ, तर त्यसका लागि आवश्यक प्रक्रिया तयार गर्नुपर्ने भएको हुनाले अलिकति समय लम्बिएको, विवाद होइन, समय मात्रै लागेको।
अधिवेशन 28 गते सुरु भएर 1 गते सम्पन्न हुनुपर्ने थियो। त्यही हिसाबले यसको उद्घाटन भएको थियो र त्यसको उद्घाटन भइसकेपछि यो महाधिवेशनले नयाँ कार्य समिति चयन गरेर यसलाई जीवन्तता दिनुपर्ने थियो। त्यसमा उम्मेद्वारहरू पनि खडा भएका छन्। नेकपा एमालेका नेताहरूको तर्फबाट दुईवटा प्यानल खडा भएको छ। संस्थापन पक्षको तर्फ अर्थात् केपी शर्मा ओलीको तर्फबाट प्रतिनिधित्व गर्दै नबिना लामाको एउटा प्यानल खडा छ। माधव नेपालको प्रतिनिधित्व गर्दै अर्को प्यानल खडा छ दीपक गौतमको। यी दुई नेताहरूले आफ्नो आफ्नो प्यानल तयार पारेका छन्, तर उनीहरू अहिले पनि अधिवेशनको हलमा पुगेर मत मागिसकेका छैनन्, मत मागिरहेका छन्। मत माग्दा माग्दै पनि मत दिने, लिने, मतगणना गर्ने र रिजल्ट सार्वजनिक गर्ने यो चरणमा चाहिँ पुगेको छैन। यो एउटा रोचक पक्ष छ। रोकेको केले छ यी विद्यार्थी नेताहरूलाई, उनीहरूको एजेन्डा के छ, यो एउटा सवाल खडा भएको छ। अहिले अखिलको नेतृत्व म लिन्छु र त्यसको लागि सक्षम छु भन्ने नबिना लामासँग पनि हामीले यो जिज्ञासा राखेका छौँ र के कारणले रोकेको छ त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यसको घोषित उद्देश्य लक्ष्य प्राप्तिको दिशामा इमान्दार, निरन्तर, गतिशील ढङ्गले सबै विद्यार्थीहरूको भावना, सबै विद्यार्थीहरूको हक र अधिकार प्राप्तिको लडाइँमा गरेको काम एक नम्बर। दोस्रो, लोकतान्त्रिक गणतन्त्रको जुन ढङ्गले संविधान आज 70 वर्षको एउटा संविधान प्राप्त भएको छ, यो संविधान निर्माणको दिशामा लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति खेलेको भूमिका दोस्रो। तेस्रो के हो भन्दाखेरि आज जुन खालको चाहिँ सङ्गठनभित्र जुन खालको शैक्षिक अराजकताहरू छन्, जुन खालको माफियाहरू छन्, त्यसले चाहिँ आज नेपालको शिक्षा चाहिँ सबैको निम्ति छैन, हुने र नहुने बिचको विभेद छन्। त्यसले चाहिँ यो शिक्षा सबैको लागि हुनुपर्छ, यो शिक्षा चाहिँ मान्छेको जीवनसँग जोड्नुपर्छ, मान्छेको मात्रै होइन देशको समृद्धि उन्नतिसँग जोड्नुपर्छ। किनभने आन्दोलनको एजेन्डा चेन्ज गर्नुपर्छ, आन्दोलनको एजेन्डा अब निर्माण र समृद्धिसँग जोड्नुपर्छ। त्यसकारण यिनी सबै कुराको नेतृत्व चाहिँ असल नेतृत्व चाहिन्छन्, वैचारिक नेतृत्व चाहिन्छन्, सक्षम नेतृत्व चाहिन्छन्। मैले जुन खालको समेटेको कुराहरूले, चरित्रको कुराहरूले गर्दा र अब चाहिँ यो अनेरास्वविको जुन खालको विधि प्रक्रिया, गतिशीलता, जुन खालको कोणहरू छन्, पक्ष पक्षहरूको समूह छन्, यसलाई अन्त्य गर्नको निम्ति र स्वतन्त्र विद्यार्थी युनियन जसले मान्छे विद्यार्थीहरूको बलिदान रगतसँग जोडेको एउटा वैधानिक मान्छ, त्यसलाई पुनर्ताजा गर्नको निम्ति समय परिस्थिति अनुसार आजको समावेशिताको एउटा चरित्र निर्माण गर्ने सोभियो निर्वाचन गराउनको निम्ति यिनी सबै कारणको निम्ति चाहिँ नबिना लामा योग्य छौँ भन्ने मेरो निष्कर्ष हो, मेरो दाबी हो।
तपाईँले पक्षहरू अन्त्य गराउँछु भन्नुभयो, तर अहिले त झन् पक्ष धेरै देखिएर महाधिवेशन लम्बियो भन्छ नि बाहिर, त के हो यो चाहिँ?
यो चाहिँ यस्तो छ, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो र अनेरास्वविले यसको अभ्यास गरिसकेको छ र हामी स्वच्छ प्रतिस्पर्धी ढङ्गले सम्मेलन गर्छौँ भन्ने कुरामा आज पनि हाम्रो दृढ विश्वास छ। त्यसकारण हामीले धेरै कुराहरू आचार संहिता बनाएको छ, त्यसमा चाहिँ भट्किलो, खर्चालु प्रचारका सामग्रीहरू बनाउने कुरामा निषेधित गरेको छ। हामीले विद्यार्थीको मन जित्ने, विद्यार्थीलाई कन्भिन्स गर्ने, वैचारिक ढङ्गले उनीहरूको जुन खालको सम्बोधन गर्ने ढङ्गले अगाडि बढेको छ। मलाई लाग्दैन कि यो त्यो र यो समूहको कारणले यो रोकेको होइनन्। मलाई लाग्छ एउटा कुरा चाहिँ के कुरा चाहिँ आज चाहिँ चिन्ताको विषय छ भन्दाखेरि संस्थागत ढङ्गले विधि प्रक्रिया पुर्याएर ल्याएको प्रतिनिधिलाई मान्ने कि कुनै व्यक्तिको स्वार्थ र समूहलाई सहयोग गर्ने भन्ने कुराले के कुराहरू लिङ्गरिङ गरेको छ। मलाई लाग्दैन हामी एउटा लोकतन्त्रको विधिलाई मान्ने अभियन्ताको समूह हो। हामी देशको एउटा परिवर्तनसँग जोडेको भोलिको देश निर्माण गर्ने समूहले यो खालको विधि प्रक्रियालाई नै मान्नुपर्छ भन्ने सिद्धान्तसँग हामी छौँ।
अधिवेशन अगाडि बढाएर विषय टुङ्गो लगाउनु पर्ने र आफ्ना आफ्ना एजेन्डाहरू मतदाता समक्ष राखेर त्यहाँ विषय टुङ्गो लगाउनु पर्ने थियो। उठ्ने, मत माग्ने र प्रतिनिधिहरूले पत्याए भने निर्वाचित हुने स्वभावतः यो निर्वाचनको प्रक्रिया हो। त्यहाँ पुग्नको लागि साह्रै धेरै कसरत गर्नुपर्ने केही पनि रहेको छैन। तर अखिलको आधिकारिक भनाइ छ प्रतिनिधिहरू धेरै भएको हुनाले व्यवस्थापन गर्नको लागि निकै कठिन भयो भनेर। त्यो कठिन त कस्तो भयो र प्रक्रियागत झन्झटहरू के के भयो भन्ने कुरा अखिलले नै बढ्ता जान्ने कुरा हो। तर यतिका दिनदेखि झन्डै 1600 प्रतिनिधिलाई पालेर काठमाडौँमा बस्नु पर्दाखेरि यो अखिलले यो व्यवहार कसरी बेहोर्छ होला, आफैमा डरलाग्दो भयङ्कर खालको प्रश्न छ। तैपनि उसले बेहोरिरहेको छ बिना हिचकिचाहट, नडराइकन। र पनि अधिवेशन भएको छैन। निर्धारित अवधिमै अधिवेशन हुन नसक्नका कारणहरू के के हुन सक्नेछन्, यसमा आफूलाई बचाउ गरेर रक्षात्मक ढङ्गले अघि बढेकै छ अखिल। तैपनि अर्को पक्ष अर्थात् माधव नेपाल पक्षका एकजना अध्यक्षका उम्मेद्वारसँग हामीले कुराकानी गरेका छौँ। अधिवेशनमा उनका एजेन्डा के र यसरी निर्णय नै गर्न नसकेर नेताको पछि लागिरहनु पर्ने, नेताले जे भन्छन् त्यही कुरा कुरिरहनु पर्ने यो आशय राजनीति किन गरिरहेको भनेर हामीले जिज्ञासा राखेका छौँ। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउनका निमित्त। नम्बर 2, विश्वविद्यालयहरू लथालुङ्ग भत्ताभुङ्ग अवस्थामा छन्, तिनलाई सुधार्नका निमित्त। नम्बर 3 चाहिँ आज पनि लाखौँ हजारौँ बालबालिकाहरूले स्कुलको कक्षा कोठा देख्न पाएका छैनन्, तिनलाई स्कुलसम्म पुर्याउने भर्ना अभियान सञ्चालन गर्नका निमित्त। नम्बर 4, शैक्षिक उन्नयनका निमित्त विद्यार्थी जागरण अभियान चाहिँ सञ्चालन गर्नका निमित्त। नम्बर 5 चाहिँ आज राष्ट्रियता कमजोर बनिरहेको छ, यो अन्तर्राष्ट्रिय राष्ट्रियताको पहरेदार पनि हो यो राष्ट्र जोगाउनका निमित्त, राष्ट्रियताको सन्दर्भमा सडक सङ्घर्ष गर्नका निमित्त चाहिँ लगायत मैले आम रूपमा अघि नै पनि भने कि शिक्षामा भएको यो जुन खालको विभेद छ, असमानता छ, आज विद्यार्थीहरूले पास गरेका सर्टिफिकेटहरू सिरानी मुनि थन्काएर चाहिँ अर्काको मुलुकमा भेडा चराउन जानुपर्ने जुन खालको बाध्यता छ, अब नेपालका युवाहरूलाई पासपोर्ट बोकेर विदेशमा होइन पठाउने होइन, जाने होइन, नेपालमै बसेर केही गर्नका निमित्त हामीले शैक्षिक लोनको कुरा गरेका छन्। सर्टिफिकेट धितो राखेर त्यो लोनको व्यवस्था त्यो कार्यान्वयन गर्नका निमित्त, दबाब दिनका निमित्त, यी यस्ता कामहरू गर्नका निमित्त मैले आज अन्तर्राष्ट्रियको अध्यक्षको रूपमा आफूलाई प्रस्तुत गर्न खोजिरहेको छु। यी मेरा एजेन्डा हुन्, यी मेरा एजेन्डा हुन्, यो एजेन्डा नै मेरा जित्ने आधार हुन् भने सँगसँगै अङ्क गणितीय जोड घटाउको कुरा गर्नुहुन्छ भने पनि कुनै पनि अञ्चल, कुनै पनि जिल्ला त्यस्तो छैन जो मेरो पक्षमा कम प्रतिनिधि आएको।
तपाईँले यो भने जस्तै कुरा गर्नु त अखिल एक हुनु पर्थ्यो, अहिले त गुटमा भएर बढेको छ, यो त सम्भव देखिन्न नि त गुटमा जाँदा। तपाईँ
यो 22औं राष्ट्रिय महाधिवेशन त्यस्तो महाधिवेशन हुनेछ, सबै गुटहरूको अन्त्य भएर, सबै गुटहरूको अन्त्य भएर अन्तर्राष्ट्रियमा काम गर्ने मान्छे, राम्रा मान्छे, सङ्गठनका मान्छे हुने गरी त्यो स्थापित गर्ने गरी यो महाधिवेशन सम्पन्न हुन्छ। म यहाँबाट उद्घोष गर्न चाहन्छु, अब अन्तर्राष्ट्रिय गुटको आधारमा चल्दैन, आग्रह पूर्वाग्रह राखेर अन्तर्राष्ट्रिय अगाडि बढ्न सक्दैन। त्यसभन्दा एकताबद्ध अन्तर्राष्ट्रिय निर्माण गरेर हामी यो महाधिवेशनबाट चाहिँ जानेछौँ।
तपाईँले त्योभन्दा त व्यवहारमा देखिरहेछ नि।
मैले अहिले पनि, आज पनि, आजको दिनसम्म पनि मैले आम सार्वजनिक गरेर मिडियाका सामु मेरो टिम यो हो भनेर मैले भनिरहेको छुइनँ, किनभने म फरक पार्टीसँग, फरक सङ्गठनसँग चुनाव लडिरहेको छुइनँ। म एउटै सङ्गठनभित्रको साथीहरू बीच हाम्रो प्रतिस्पर्धा छ, त्यसकारण सहमतिको ढोका खुला राखेर म प्रतिस्पर्धामा गइरहेको छु। त्यसो भएको हुनाले म जुन खालको कल्चर सो गर्नुपर्ने हो त्यो सो मैले गरिरहेको छु मेरो ठाउँबाट।
विद्यार्थीहरू वास्तवमै क्रिएटिभ, विद्यार्थीहरू स्वयं सृजनात्मक हुनुपर्ने थियो। उनीहरूले अधिवेशन स्वस्थ सबल ढङ्गबाट गरेर पार्टी नेतृत्वलाई पनि उनीहरूले पाठ पढाउनु पर्ने थियो। अहिलेसम्म विद्यार्थीहरू त्यस्ता ऊर्जाका स्रोत थिए जसलाई हेरेर पार्टीका शीर्ष नेताहरूले पनि सिक्ने गर्दथे र अधिवेशनको त्यो निर्देशन र अधिवेशनको माहौलमा उठेका कुराहरू पार्टीको लागि पनि सिक्न योग्य कुराहरू हुने गर्दथे। तर अखिलको यो अधिवेशन भने त्यस्तो भएन। 22औं अधिवेशन प्रज्ञा भवनमा त भइरहेको छ, तर त्यहाँ पुग्दाखेरि पार्टीका नेताहरूले सिक्ने होइन, पार्टीका नेताहरूले हातमा छडी लिएर विद्यार्थी नेताहरूलाई सिकाउने, पढाउने र आफ्नो कुरा लाद्ने काम गरिरहेका छन्। यस्तो हो भनेदेखि विद्यार्थीहरूले विद्यार्थी राजनीति के का लागि गर्ने? नेताहरूले नै सबै काम अराउने, खटाउने, निर्देशन दिने र उनीहरूकै निर्देशन विद्यार्थीहरूले मान्ने हो भनेदेखि विद्यार्थीको चुनावको अलग अभ्यास के का लागि गर्नु पर्यो? विद्यार्थीहरूले पार्टीलाई सिकाउने के, पार्टीलाई दिने सन्देश के, समग्र देशलाई दिने सन्देश के, र ती विद्यार्थीलाई हेरेर यिनीहरू भविष्यका कर्णधार हुन् र भोलि यिनीहरूले नेकपा एमाले हाँक्दछन् र त्यो नेकपा एमाले मुलुक हाँक्दछ भनेर विश्वास कसरी गर्ने? यो प्रश्न उठ्नु स्वाभाविक नै हो। यो प्रश्न अरू त अरू नेकपा एमाले भित्रै प्रखर वक्ताको रूपमा चिनिएका प्रदीप नेपाल सम्मले पनि गरेका छन्। उनले सामाजिक सञ्जालमै लेखेका छन्, यदि यसै गरी आशे राजनीति गर्ने हो भनेदेखि, गोठाले राजनीति गर्ने हो भनेदेखि, झोले राजनीति गर्ने हो भनेदेखि यसरी काम छैन भनेर उनले प्रष्टैसँग यस्तो विद्यार्थी राजनीति छाडिदेऊ भाइ बहिनी हो भनेर उनले प्रष्टैसँग सुझाव दिएका छन्।
अधिवेशनको उद्घाटन भयो, त्यसपछि प्रतिवेदनहरू पेश गरियो, त्यसपछि प्रतिनिधिमा विवाद आयो भनेपछि मलाई अलिक चिसो लाग्यो। र मैले हिजो बेलुकातिर के थाहा पाएँ भने गुटको खेलले गर्दाखेरि यो चाहिँ धेरै पछाडि सर्या हो र त्यहाँ प्रज्ञा भवनमा भन्दा अब मिलाउने बैठकहरू चाहिँ विभिन्न होटलमा चलेका छन् भनेपछि मैले तपाईँलाई पढेको आज बिहानको स्ट्याटस लेखेँ हुँ। म चाहिँ कस्तो हो भने यो विद्यार्थी हिजो पनि जुन बेला म आफै पार्टीको म स्थायी कमिटीको सदस्य थिएँ, जुन बेला म पार्टीको नेता भएर मैले विद्यार्थीहरू चलाएको थिएँ, त्योभन्दा पहिले म पार्टीले सङ्गठन बनाउनु हुँदैन भनेर 2033 साल 32 सालमा 31 सालमा अझ हाम्रो लडाइँ 31 सालमा भएको हो चौथो महाधिवेशनसँग उहाँहरू पार्टीको नियन्त्रणमा सङ्गठन राख्ने हुनुहुन्थ्यो। हामी केही विद्यार्थीहरू त्यसको विरुद्धमा थियौँ र कालान्तरमा के हुँदै गयो भने विद्यार्थीहरूले पार्टीलाई अगुवाई गर्न थाले। त्यो चाहिँ मलाई फेरि एकदम स्वाभाविक लाग्छ, हुनुपर्ने त्यही हो कि। जस्तो विद्यार्थी भनेपछि मभन्दा पछाडिको पुस्तासँग मभन्दा बढी ज्ञान हुन्छ, त्यो हामीले जति अहङ्कार गरे पनि दम्ब गरे पनि हामीभन्दा जान्ने कोही छैन जति भन्यो भने मभन्दा मेरो छोरी जान्ने हुन्छ। त्यसै हुनाले विद्यार्थीले जित्दा म खुसी हुने मान्छे हुँ। र त्यो एउटा भित्रैदेखि सुरुदेखि लडाइँ नै पार्टी कि स्वतन्त्र भनेर लडाइँ चलाएर आइयो। अनि पार्टीले नियन्त्रण गर्नु हुँदैन भन्ने अर्को लडाइँमा पनि म सामेल भएँ होइन। त्यसले गर्दाखेरि पार्टीका बुढा नेताहरूले आफ्नो स्वार्थको लागि विद्यार्थीहरूलाई, विद्यार्थी पनि सबै पार्टीकै सदस्य छन्, तिनीहरूलाई चाहिँ खेलाउन बनाउनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म भएको हुनाले मैले तपाईँले पढेको स्ट्याटस मैले लेखेँ हुँ। र मेरो अहिले पनि विद्यार्थीहरूलाई आग्रह के छ भने मभन्दा पनि अहिलेका विद्यार्थी जान्ने छन् कि म धेरै नेताहरूभन्दा जान्ने छु, किन म निरन्तर पढिरहन्छु, तर मभन्दा पनि जान्ने तिनीहरू छन् भने तिमीहरूले पो हामीलाई पछि लाउने हो, मान गर्ने हो, सम्मान नगर्ने हो भने त अब त्यो के अर्थ भयो र? हामीलाई सम्मान देऊ, हाम्रो सल्लाह ल्याऊ, सुझाव ल्याऊ, तर निर्णय आफै गर भनेर आह्वान गरे हौँ।
जस्तो यो भविष्यको कर्णधार भनिन्छ नि, उनीहरू नै अहिलेदेखि एउटा नेताको पछाडि आशीर्वादमा लागेपछि त देशले कस्तो नेता पाउँछ?
होइन, त्यहाँ तपाईँ मैले भनेको छु नि त, मैले निराश भएँ भनेर भनेको छु नि। के हुन्छ भने गोठालोले कहिले पनि नेतृत्व गर्न सक्दैन कि। र अहिले जे देखाएको छ त्यो दुई तिनवटा होटलमा त्यो चाहिँ गोठालो भन्नु। र मलाई के लाग्दैन भने दीपक गौतम या नमिना लामा भन्दा उहाँहरूका मूर्धन्य नेताहरू जान्ने छन् भने मलाई लाग्दै लाग्दैन। चाहे त्यो अहिलेको जमानाको टेक्निक भन्नुहोस्, चाहे अब यो गणतन्त्र र सङ्घीयतालाई बुझ्ने कुरामा भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय राजनीतिक परिवेशको कुरा गर्नुहोस्, उनीहरू मभन्दा जान्ने छन् भन्ने मेरो विश्वास हो कि नहोलान्। अब म जति नपढ्ने त मभन्दा जान्ने हुँदैन, तर मभन्दा जान्ने छन् भनेर म भन्छु र उहाँहरूभन्दा चाहिँ म जान्दछु। फेरि।
प्रदीप नेपालको कुरालाई ख्याल गर्ने हो भनेदेखि अखिलको यो महाधिवेशनमा पार्टी हाबी भएको छ। पार्टी हाबी हुँदाखेरि त्यहाँनिर दुईवटा प्यानल बनेका छन् र दुईवटा प्यानलले आफ्नो स्वविवेकले प्रयोग गरेर उनीहरूले मतदानको प्रक्रियामा पनि भाग लिन पाएका छैनन्। मतदानको प्रक्रियामा भाग लिन नपाउँदाखेरि अहिलेसम्म परिणाम आउन सकेको छैन। परिणाम नआउँदाखेरि त्यत्रा 1600 प्रतिनिधिलाई कसरी सम्हालेर राख्ने र उनीहरूको व्यवस्थापन कसरी गर्ने र यसको आर्थिक व्यवहार कसरी सम्बोधन गर्ने भन्ने कुराको बारेमा महत्त्वपूर्ण सवाल खडा हुनेछ, उत्तर प्राप्त हुने छैन। तैपनि यो सवाल चाहिँ खडा हुनेछ। र पार्टी हाबी हुँदाखेरि अर्को के पनि प्रश्न उठेको छ भने विद्यार्थीहरूले स्वविवेकले आफ्नो काम गर्न पाएका छैनन् र उनीहरूले स्वतन्त्र ढङ्गबाट अधिवेशन गर्न पाएका पनि छैनन्। पार्टी नै किन यसमा संलग्न हुनु पर्यो? पार्टीको के अलग्गै केही काम छैन? यसमा सवाल खडा भएको छ। तर संगठन विभागको समेत जिम्मेवारी लिएका पृथ्वी सुब्बा गुरुङ भने पार्टी संलग्न नभएको, त्यहाँ केवल सहजीकरणको काम मात्रै गरेको उनी बताइरहेका छन्। उनले यसो बताइरहँदाखेरि पनि प्रज्ञा भवन पुग्ने जो कसैले देख्न सक्छ, दुवै खेमाका शीर्षस्थ नेताहरू त्यहाँ पुगेर कोही मध्यस्थता गरिरहेको, कोही अर्ती उपदेश दिइरहेको, यस्तो खालको दृश्य सजिलै देख्न सक्दछ। तैपनि पृथ्वी सुब्बा गुरुङ चाहिँ भन्दछन् कि त्यहाँनिर हामीले हस्तक्षेप गरेका छैनौँ भनेर।
होइन, अब पार्टीले हस्तक्षेप गरेको त मलाई थाहा छैन होइन, किन म सङ्गठन विभाग प्रमुख हैसियतले भन्दाखेरि अहिलेसम्म हामीले हाम्रो जनसङ्गठनहरूलाई सङ्गठनात्मक रूपमा उनीहरूलाई स्वायत्त अधिकार छ, कस्तो नेतृत्व गर्ने, के चयन गर्ने, निर्वाचनको विधि चाहिँ एक अलरेडी चाहिँ उनीहरूले तय गरेकै छ होइन, र सङ्गठनको ढाँचा कस्तो खालको बनाउने त्यो सबै अधिकार उहाँहरूलाई हो। खालि हाम्रो चाहिँ के हुन्छ भने वैचारिक चाहिँ हाम्रो चाहिँ सामिप्यता हुन्छ र या हाम्रो जनताको भोलि जनवादी जुन कार्यक्रम जुन विचार सिद्धान्त छ एमालेको त्यसैको मार्गदर्शनमा चाहिँ चल्नुपर्छ। तर साङ्गठनिक स्वायत्तता भएको हुनाले पार्टीबाट धुम्मराई कार्यालयबाट चाहिँ हस्तक्षेप गर्यो भन्ने कुरा चाहिँ नमिल्ने कुरा हो होइन।
जस्तो पार्टी नेताको स्वार्थका कारण यो पार्टीको महाधिवेशन हो कि अखिलको महाधिवेशन छुट्याउनै गाह्रो भयो भन्छन् क्या।
अनि त्यस्तो त्यो खुला परिवेशमा हेर्नुहोस् के हुन्छ भनेदेखि अखिल अहिले चाहिँ एकदम व्यापक ठुलो सङ्गठन पनि हो होइन। त्यसले त्यसको त्यो एक खालको आफ्नै एउटा महासङ्घको ढाँचामा छ। यदि महासङ्घ नभने पनि होइन, प्राविधिक विद्यार्थीहरूको सङ्गठन होला, आज के अरे प्राइभेट क्याम्पसको विद्यार्थीहरूको सङ्गठन होला, अनि सबै जिल्ला कमिटीहरू छन्, त्यसका थुप्रै थुप्रै चाहिँ सङ्गठनहरू छन् नि त। यी सङ्गठनहरूबाट प्रतिनिधित्व गराउने बेलामा पनि यो प्रतिनिधित्वको सवालमा के के जिल्लाहरूमा चाहिँ उनीहरूको बिचमा विवाद आउनाले त्यो विवाद मिलाउनुको लागि चाहिँ यो चाहिँ लामो समय लाग्यो उनीहरूलाई होइन। हामीले पार्टीको तर्फबाट भन्दाखेरि मोर्चा प्रमुखको हैसियतले हाम्रो सचिव चाहिँ गोकर्ण विष्टजी हुनुहुन्छ र त्योभन्दा तल चाहिँ हाम्रो पार्टीको चाहिँ केन्द्रीय सदस्य रविन्द्र अधिकारी चाहिँ विद्यार्थीको फाँट प्रमुख हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ होइन। त्यो सबै कामहरूको चाहिँ के अरे पार्टीको तर्फबाट गर्नुपर्ने कामहरू उहाँको चाहिँ सहमतिमा, उहाँहरूको समन्वयमा, उहाँको चाहिँ फेसिलिटेसनमा चाहिँ हुने काम हो। त्यस कारणले पार्टीले चाहिँ माथि केन्द्रीय कार्यालयले केन्द्रीय कमिटीले हस्तक्षेप गरिराख्नुपर्ने कुनै जरुरी नै हुँदैन।
त्यस कारणले गर्दा अहिले चाहिँ यो खुला परिवेशले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बिचमा अब धेरै चाहिँ आकाङ्क्षाहरू छन्, धेरै खालका चाहिँ के अरे गतिविधिहरू भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ केही न केही त्यो प्रतिनिधिमा समस्या भयो भने यहाँ त तीलाई पाठ बनाएर चाहिँ व्याख्या गर्ने चलन पनि छ। त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या उत्पन्न भएको पनि लाग्छ। तर आज चाहिँ लगभग लगभग त्यो मिलिसकेर अब चाहिँ चुनावको प्रक्रियामा जाँदैछ।
भनेपछि त्यो गुटबन्दीले गर्दा यस्तो समस्या आयो होइन?
अनि गुटबन्दी चाहिँ गुटबन्दी नै होइन भने त म भन्दिनँ, किनभने त मैले भएन भने पनि दुनियाँले देखिरहेको कुरो के भन्छ, दुईवटा विचार समूह भनेर भन्ने गरेको छ। त्यो विचार समूहमा चाहिँ कुनै न कुनै रूपमा आबद्ध हुन्छन्। यहाँ के हुन्छ भने विचारको चाहिँ आधारमा आबद्धता एउटा पक्ष हो, तर कतिपय मान्छेहरू के हुन्छ भने थाङ्ग्रो खोज्दै जाने हुन्छ नि, आफू सत्तामा पुग्नको लागि या चाहिँ आफू जिम्मेवारीमा चाहिँ पुग्नको लागि, केन्द्रीय कमिटीमा पुग्न, कुनै जिम्मेवारी प्राप्त गर्नको लागि पनि त्यो थाङ्ग्रो खोज्दै जाने लहरे प्रवृत्तिले गर्दाखेरि पनि यस्तो चाहिँ तपाईँले भनेको कुरा चाहिँ हो कि क्या हो, यो चाहिँ साह्रै चाहिँ गुटबन्दी भयो क्या भन्ने पर्या हो।
पार्टीले हस्तक्षेप गरेको छैन भनेदेखि अखिलको अधिवेशन 1 गते किन सकिएन? 1 गतेको बदलामा 2 गते हुन सक्थ्यो होला, 3 गते हुन सक्थ्यो होला, किन भइरहेको छैन? यो सवाल उठ्नु स्वाभाविक नै हो। 3 दिनमा सक्छौँ भनेको महाधिवेशन 7 दिन लगाउने यो कस्तो खालको परिपाटी हो? के अखिलका युवा नेताहरू यति धेरै असक्षम भइसके, व्यवस्थापकीय कमजोरी यो हदसम्मको भइसक्यो? प्रश्न फेरि पनि उठि नै रहेको छ। यो सबै कुराले प्रष्टसँग देखाइरहेको छ कि नेपालको राजनीतिमा त्यो शीर्ष नेतृत्व या बुढो पुस्ता मात्र होइन, युवा पुस्ता पनि उस्तै खालको आशय राजनीति गर्न थालिसकेछ भनेर यसले एउटा प्रष्टै सन्देश दिएको छ। युवाहरू स्वाभाविक रूपमा जुझारू हुन्छन्, सङ्घर्षशील हुन्छन् र सृजनात्मक हुन्छन् भन्ने कुरा यहाँनिर बिस्तारै स्खलित भएको छ। यो स्खलित हुनु भनेको राजनीतिक दलहरूप्रति मानिसको जुन मान्यता र आस्था छ त्यो बिस्तारै कम हुँदै जानु हो, ह्रास आउँदै जानु हो। यहाँनिर युवाहरूले आफूलाई सृजनशील प्रमाणित गर्नुपर्ने थियो र उनीहरूले एउटा नमुना प्रस्तुत गर्नुपर्ने थियो महाधिवेशन मार्फत। यसमा अखिल फेरि पनि चुकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा currentnews@sagarmatha.tv मा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।